नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल।
हजुर, यो हो गोलमाल।
यो पर्सले त मलाई अति नै दुःख दिइसक्यो। अब यसलाई के गर्नुपर्छ मलाई थाहा छ। यो पर्स चाहिँ मेरो मायाको चिनो सम्झेर हजुरले नहराइकन राख्नुहोस् ल।
मायाको चिनो?
बाई।
बाई।
यहाँभित्र 10,000 थियो होइन?
हो त, तिमी त ठ्याक्कै पत्ता लगायो। पहिला ज्योतिषी काम गर्थ्यो कि के हो? रत्न पार्कमा यसो सुँगा सुँगा लिएर हात साथ हेर्दै कि क्या हो? आज ठ्याक्कै पत्ता लगायो। अनि
चुप लाग्नुहोस् तपाईँ, मेरो पैसा मलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? रुक्क मेरो पैसा निकाल्नुहोस्, निकाल्नुहोस् छिटो मेरो पैसा। कहाँ चोरेर लानुभयो तपाईँले? कता छ? निकाल्नुहोस् छिटो,
मैले राखेको छु, ऊ पर राखेको छु, म लिएर आइहाल्छु।
छिटो लिएर आइहाल्नुहोस् नि फेरि।
लु भयो, कुरेर बसिरहेको पैसा पाउँछ भनेर पैसा लिएर एउटालाई डाँडा काटिहाल्यो, अब कुरेर बसिरहेको पैसा पाउँछ भनेर।
के हो ठुलो बुवा, एक्लै बरबराउँदै हिँड्दै हुनुहुन्छ त?
होइन, तिमी खुइले होइन भनेको, तिमी त बिहा गरेर भागेको होइन, खोइ त बेहुला।
म खुइली त हो त अनि। बेहुलालाई त बौला हुने गरी कुटेर कहाँ गायब पारे पारे हौ ठुलो बुवा। अनि ठुलो बुवा, तपाईँलाई सन्चो छैन कि क्या आजभोलि? एक्लै बरबराउँदै पनि आउँदै हुनुहुन्थ्यो, के भएको छ ठुलो बुवा?
हेर्न खुइली, मलाई आजभोलि के भएको छ भएको छ, राम्रो काम गर्नु खोज्छु त्यही नराम्रो हुँदै जान्छ। मलाई के भएको होला खुइले?
तपाईँको ग्रह बिग्रेको हुनसक्छ ठुलो बुवा। पहिला मेरो बुवालाई पनि त्यस्तै भएको थियो, पछि ज्योतिषकोमा गयौँ बुवा र म, अहिले त सब ठिक छ।
तेरो बुवालाई ज्योतिषीले के गरेर ठिक भयो?
ज्योतिषले त केही पनि गरेन, तर ज्योतिषले भनेको कुरा चाहिँ बाउले गरे, त्यसपछि त सबै ठिक भइहाल्यो नि।
तेरो बुवाले के के गर्यो त भन्न मलाई, ज्योतिषले के के गर्नु भन्यो त?
ए ज्योतिषले एक महिनासम्म बरपिपलमा पानी हाल्नु, असहाय अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई दान गर्नु भनेको थियो। बाउले पनि त्यही त्यही गरे। तपाईँ पनि त्यही गर्नु ठुलो बुवा, च्वाट्टै हुनसक्छ।
बर पिपलमा पानी हाल्ने भन्ने कुरो चाहिँ ठुलो कुरो भएन, तर अपाङ्गता भएको मान्छे चाहिँ हाम्रो गाउँमा कहाँ छ हौ?
त्यो त मलाई के थाहा ठुलो बुवा, आफै खोज्नु न।
आज मलाई खुइलीले राम्रो कुरो सिकाएर गयो, तर अपाङ्गता भएको व्यक्ति चाहिँ कहाँ खोज्ने हौ?
दाइ, ए दाइ, रमेश दाइ, बाहिर निस्किन्न।
बाहिर निस्किनलाई त म भित्र हुनु पनि पऱ्यो नि त। यी बाहिरै छु त। अनि बहिनी एक्कासी त कहाँबाट झुल्किस्?
मङ्गल ग्रहबाट।
हेर न दाइसँग बोलेकी, ठुलो मान्छे नि त्यसरी बोल्ने हो। ल तँलाई मैले माफ गरिदिएँ है, ल एकचोटि दाइलाई नमस्ते गरिदिएँ।
चेलीबेटीको ऋण खाएर नतिर्ने दाइले के को नमस्ते? तपाईँको कारणले गर्दा ज्वाइँले मलाई दिनको 10 चोटि नमस्ते गर्छन्। प्लिज डार्लिङ, तिम्रो दाइसँग ऋण उठाएर लिएर आइदेऊ भनेर। जहिले पनि तपाईँको कारणले भनाभन हुन्छ हाम्रो।
भनाभन भएको त एकदमै राम्रो नि, तर भनाभन हुँदा हुँदै हानाहान भयो भने चाहिँ त्यो चाहिँ डेन्जर हो है। ज्वाइँले त्यस्तो त गरेको छैन नि।
खोइ दाइ, अब गरेका छन् भन्नु कि छैनन् भन्नु। अब कहिलेकाहीँ दुईजना सँगै सुतिराख्यो भने नात्ताले भ्वाक्क आएर खाटामुनि पुऱ्याइदिन्छन्। अनि या बुढा के गरेको यो भनेर भन्नुपर्छ। सपनामा बाइक स्टार्ट भन बुढी, अनि के हानेको तेरो ढाडमा परेछ भनेर सरी माग्छन्। त्यति मात्रै हो र कहिलेकाहीँ त गाला साला फुट्ने गरी चढ्काउँछन्। होइन बुढा, यो के गरेको भनेको तेरो गालामा सपनामा लामखुट्टे टोकेर रहेछ, त्यही भएर लामखुट्टे मारेको भन्छन् भने। धन्न अहिलेसम्म कसैलाई झुन्ड्याएर मारेको सपना देखाएको छैन, म जिउँदै हिँडिरहेको छु। हेर्नु दाइ, पहिला ज्वाइँ यस्तो थिएनन्, जब तपाईँले 50,000 पैसा लिएर तिर्नु भएन नि त्यसपछि यो सबै हुन थाल्यो हो।
होइन, यी ज्वाइँले किन यस्तो अत्याचार गर्न थाल्यो हो? ए बहिनी, कि ज्वाइँलाई खानामा अलिकति विष हालेर दिएर सिधाइदिने हो,
के रे के रे, ज्वाइँलाई सुकाइदिने? हेर्नु दाइ, ज्वाइँलाई सुकाउने होइन, ऋण तिर्नु भएन भने तपाईँले चाहिँ सुकाउने हो। मैले भन्दैछु है दाइ, तपाईँको कारणले मेरो घर नबिग्रोस्, मलाई जसरी हुन्छ आजै पैसा दिनुपर्छ।
अब आजै त कसरी अब के? ए अँ साँच्चै मैले ठेकदारसँग 1 लाख रुपियाँ लिनु छ, त्यो म गएर माग्छु, दियो भने त्यो ऋण आजै तिर्दिउँला।
तिर्दिउँला होइन, आज तिर्नै पर्छ। आज तपाईँले मेरो ऋण तिर्नु भएन भने यहाँ के के हुन्छ मलाई मात्रै थाहा छ।
ए तेरिका, ल ल ल, हुन्छ हुन्छ हुन्छ, ल दिल खुस। एकचोटि मिसिका हाँस त। के गरिरहेको थियो? के गरिरहेको थियो? हाँसा कि तारा कि त्यहाँ? हेर अरू सब गर, यस्तो चाहिँ नगर है। ल भरेसम्म पैसाको व्यवस्था गर्छु।
पैसाले आफन्त टाढा बनाउँछ भन्थे, हो रहेछ। तपाईँहरू नै भन्नु न, दाइको मायालाई के गर्नु, सधैँ बुढाले किच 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 गर्छन्।
1 2 3 4 सबै 4000 दिने हो नि। तर असहाय अपाङ्गता भएको व्यक्तिलाई दिने हो। कहाँ होला त्यस्तो मान्छे, कहाँ पाउँछ होला? मैले खोजेको जस्तो मान्छे चाहिँ भेट्यो। यो पैसा चाहिँ यसैले दिनुपर्छ। ए भाइ।
हजुर।
एकछिन मसँग आउन।
किन र दाइ?
आउन आऊ एकछिन।
किन ल्याउनु भएको दाइ मलाई?
हेर बाबु, मान्छेको सबैभन्दा ठुलो कुरा भनेको आत्मबल हो। तिमी यस्तो छ भनेर कहिले पनि हरेस नखाऊ, आफूलाई कमजोर छ भनेर नठान। यस्तो अपाङ्गता भएको व्यक्तिले संसार जितेको छ। प्रख्यात वैज्ञानिक स्टेफेन हकिङको नाम सुनेको छ? हो, उहाँको हालत पनि त्यस्तै थियो नि। उहाँले संसारमा कस्तो कस्तो चिज पत्ता लगायो। त्यसै गरी झमक कुमारी घिमिरेलाई हेर, तिमीले पनि उहाँहरू जस्तै बन्नुपर्छ, बन्नु सक्नुपर्छ। आत्मबल चाहियो, साहसी हुनु पर्यो कि भाइ। तिमीले यो बेलामा साहस जुटाएर निरन्तर काममा लागिराख्नुपर्छ। मैले धेरै सहयोग गर्ने इच्छा त थियो, तर मसँग त्यो सकिएन। मैले तिमीलाई 4000 चाहिँ सहयोग गरेँ। लु लु राख। बरु भाइ, तिम्रो यो हात के भएर यस्तो भएको?
के भएको छ र मेरो हात?
होइन, तिम्रो एउटा हात चल्दैन होइन?
मेरो दुइटै हात चल्छ नि।
अनि दुइटै हात चल्छ भने त्यो हात चाहिँ किन यस्तो नि?
ए यो अब यो त काखीमा थर्मोमिटर च्यापेर ज्वरो नापिरहेको। अब थर्मोमिटर काखीमा नच्यापे के कानमा ल्याएर च्याप्नु त?
अझै थुक्कामा ल च्यापेर बसिरहेको, ल च्यापेर बसिरहेको। अँ बरु के अरे ज्वरो आएको अरे, ज्वरो आएको छ भने न के अरे 20 रुपियाँ लिएर सिटामोल किनेर खाऊ। ल च्यापेर बस्छ, च्यापेर बस्छ।
के तालको मान्छे रहेछ, बसिरहेको मान्छेलाई तानेर ल्याएर यी 20 रुपियाँको सिटामोल खाऊ भनेर हातमा थमाएर जान्छ।
आज पनि त्यो ठेकदारले मलाई पैसा दिएन भने त्यत्रो पैसा मैले कहाँबाट ल्याएर तिर्नु? उहाँ घरमा बहिनी मुर्दा कुर्या जस्तो पैसा कुरेर बसेकी छ होइन? त्यो ठेकदारसँग त मैले जसरी आज पैसा लिनै पर्छ।
तालु डन, तालु डन।
फेरि कुन चाहिँ नमुनाको प्रवेश भयो हाम्रो गाउँमा?
नमुनाको प्रवेश होइन, तालु डनको प्रवेश भयो। तालु डनको, तालु डन भन्छन् मलाई।
कपाल नहुँदैमा तालुडन भइन्छ? त्यसो भए म पनि तालुडन, अझ सुपर तालुडन भन्ने हुन्छ।
अँ, बुढेसकाल लागेर कपाल झरेको यो तालु देखाएर तालु डन भइन्छ।
ए के भने, के भने, कसलाई बुढेसकाल भने? मलाई सब चिज भनेको मनपर्छ, यो बुढेसकाल भनेको मन पर्दैन है। को बुढो हो? कसलाई बुढेसकाल लाग्यो?
Sorry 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 sorry. अब हजुर जस्तो यस्तो भर्खरको लक्का जवान तन्देरीलाई बुढो भनेर ठुक्क मेरो बुद्धि। हजुर त एकदम भर्खरको च्वाक ह्यान्डसम मान्छे भने कस्तो ह्यान्डसम हुनुहुन्छ। सुन्नु न, मसँग बिहा गर्नुहुन्छ त?
हुन्छ हुन्छ।
मर्ने बेलामा हरियो काँक्रो। बरु यता सुन्नुहोस् अङ्कल, त्यो तेन्जी भन्नेको यो गाउँमा घर चाहिँ कहाँनिर छ? त्यसको घर चाहिँ देखाइदिनुहोस् त मलाई। त्योसँग मैले पैसा उठाउनु छ।
ए पैसा उठाउनु पनि काम गर्छु तिमी?
गर्छु, पैसो मात्रै होइन, राम्रो कमिसन पाएँ भने मान्छे उठाउने काम पनि गर्छु।
आहा, ढुङ्गा खोज्दा देउता मिल्यो भने। ए बहिनी सुन न, एउटा ठेकेदारले नि 3 वर्षदेखि मेरो 1 लाख रुपियाँ दिएको छैन, त्यसले मलाई टेरेकै छैन भने त्यो उठाइदेऊ, आधा तिमीलाई आधा मलाई।
आधा आधा नै पो?
अँ आउँछ, बरु 2000 रुपियाँ थपेर दिउँला पुरस्कार स्वरूप।
त्यसो भए तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम बन्यो।
ए के गरौँ? ए बहिनी, ए बहिनी thank you. Sorry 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 sorry, अब आवेशमा आएछु।
यस्तो दिन आउँछ भन्ने कुरो त मैले सोचेको पनि थिएन। नसोचेको कुराहरू पनि आउँदो रहेछ गाँठे। I love you darling, I love you darling.
हजुर।
हाम्रो हनीमुनको लागि कहाँ जाने भने न?
हजुरले जहाँ लगी बक्सिन्छ त्यहीँ जाने। तर बाबा।
हजुर।
अमेरिका, अस्ट्रेलिया, जापान यिनीहरू चाहिँ नजाने होस्, मलाई मन पर्दैन के।
मान्छे अमेरिका, जापान, अस्ट्रेलिया भनेपछि हुरुक्क हुन्छ, तिमी चाहिँ किन नि यस्तो?
बुझिबक्छु न बाबा, मलाई अमेरिका ये, मलाई जापान पनि ये, मलाई अस्ट्रेलिया ये। अब त बुझिबक्स्यो नि बाबा।
हे भगवान, यहाँ बिहेको साइड जान लाग्यो, तपाईँहरू के अमेरिका र अस्ट्रेलियाको कुरा गरिरहेको?
ल अब घ्याम्पो पनि किनेर ल्याइयो। यसमा टन्न पानी हालिन्छ र चिसो पारेर गर्मी महिनाभरि कार्ला कार्ला खाएर दिमाग ठन्डा पारेर बसिन्छ। म अर्कै बाटो आएँ कि क्या? ल गलत बाटो पो आए जस्तो छ। यहाँ त बिहा हुँदैछ, घर फेरि ठ्याक्कै मेरै जस्तो छ, छोरी पनि मेरै जस्ती छ। के को छोरी जस्ती हुनु, मेरै छोरी हुनु। ल बेहुला त फेरि तेन्जी जस्तो छ। के अचम्म हो, आफ्नी छोरीको बिहा आफैलाई थाहा छैन। यो तेन्जीले टुनामुना गरेर मेरी छोरीलाई मोहनी लाए जस्तो छ। पख तेन्जी तँलाई।
ए पण्डितजी, चाँडो यो बिहाको पूजा त सकाइदेऊ न, यो नानीलाई लिएर छिट्टो घर जानु मन लाग्यो मलाई।
मैले कसरी आँट गरिस् तेन्जी मेरी छोरीसँग बिहा गर्न? कसरी आँट गरिस् तैँले मेरी छोरीसँग बिहा गर्न?
होइन हजुर, के गर्नु भएको?
केही गरेको बाउ बेगार छोरीको बिहा गर्ने त? ल आज तँलाई म सिद्ध्याउँछु तेन्जी, तैँले मेरो छोरीसँग बिहा गर्ने?
कसले गर्यो तेरो छोरीसँग बिहा?
अनि यो बिहा नभए के श्राद्धै गरेको त?
ए तेरिको बाउ, यो बिहे श्राद्धै केही होइन क्या, यो टिकटक बनाएको टिकटक। म कोहो दूर फतरा फतरा भएँ, म बाहिर गएँ, सेतो सर्लक्कै सेतो मुन्छे देखेँ, त्यसपछि म तन्के तिनिकै
भन्छ नि बुवा। हो त्यस्तै टिकटक हो कि भिडियो बनाएको। नपत्याए उस त्यहाँ क्यामेरा हेर्नु त।
त्यत्तिकै मान्छेलाई खेतमा काम गरिरहेकोलाई बोलाएर टिकटक बनाएर दौरा सुरुवाल लगाएर बेहुला बनाएर बहुतैको गाली खुवाउने मलाई।
सरी ठुलो बुवा।
गाली गरेको होइन क्या तेन्जी दाई, मैले पनि टिकटकै बनाएको क्या। के छ खबर? भात खाइस्?
मलाई किन कुटेको?
तँलाई कुटेको होइन, तेरो बुद्धिलाई कुटेको। गजब छ, जाबो एउटा 15-20 सेकेन्डको टिकटक बनाउनलाई यत्रो जग्गे बनाउने, तामझाम गर्ने, के अचम्म हो।
यो चुवा चुवा घिरोनी र छोटा छोटा लुगा लाउने भनेपछि चाहिँ मलाई पर्लै मन पर्ने। मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ?
नमस्कार ठेकेदार साहब।
नमस्कार। यो नमस्कार भन्ने चिज चाहिँ मलाई पर्लै मन पर्ने।
नमस्कार त पर्लै मन पर्दो रहेछ ठेकदार साहब।
नि।
हजुर
के को हजुर नि? तैँले उहाँलाई पैसा दिन छ होइन?
छ
छ भने किन नदे?
अनि खल्तीमा पैसा हुनु पर्दैन तिमीलाई?
ठेकदार जस्तो भएपछि खल्तीमा पैसा छैन भन्न पाइन्छ?
ओए खुरुक्क उहाँको पैसा दे। तैँले उहाँलाई दिने 1 लाख मध्ये 50,000 उहाँले राख्ने हो, 50,000 खन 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 गनेर मैले लिने हो। हाम्रो आधा आधा लिने कुरा भएको छ कि दे न यार प्लिज, धेरै नसता न के दे। हाम्रो यहाँ आधा आधा लिने कुरा भएको छ।
हे तेरिका, पैसा हात परेको छैन, कहाँ आधा आधा लिने कुरा गरे भने यहाँ?
गर्ने नै आधा आधा त हो नि। हेर्नुहोस्, हिसाब र पिसाब भनेको क्लियर हुनुपर्छ।
ए बाबा, पैसा हात परोस् अनि कहाँ कहाँ के के क्लियर गर्नुपर्छ गरौँ न नि।
ल ल ल, तिमीहरू आपसमा झगडा नगर। तिमीहरूलाई मैले 1 लाख रुपियाँ दिनुपर्ने होइन? ल 1 लाख रुपियाँ पनि म दिने भएँ र तिमीहरूलाई म आज टन्न तिमीहरूका भुँडी फुट्ने गरी मासु र भात पनि खुवाउँछु। ल
ठेकदार साहब, तपाईँ साह्रै राम्रो मान्छे, तपाईँ जस्तो राम्रो मान्छे त कोही पनि छैन। ल ठेकदार साहब, त्यो मासुमा नि फलफल मासु मलाई है।
भइहाल्छ नि। ल ल जाउँ, भित्र जाउँ।
जाऊ जाऊ जाऊ,
म चाहिँ भित्र जान्न, अलिक गर्मी पनि छ, मलाई चाहिँ बाहिरै ल्याइदिनुहोस्।
कसैलाई कर पनि गर्दैन भित्र जाउँ भनेर। म त ठेकदार साहब चाहिँ बसेर खाने, मलाई कस्तो मजा लाग्छ तपाईँसँग बसेर खानलाई।
ल ल ल ल भित्रै ढोका लाउँ है।
फलमासु फलमासु, यही हो फलमासुको तरिका।
यो दुर्घटना हुन्छ भन्ने त मलाई लागिरहेको थियो, कम्ती बाटी छु म पनि, त्यही भएर त बाहिर बसेको। भाग तालु भाग।
एउटाले त फल मासु फल मासु खायो, त्यो तालु कि आलु चाहिँ कहाँ गएछ? भागी पो सकिन्छ है। अनि रमेश, मैले तँलाई कति पैसा दिनुपर्ने रे?
एक पैसा नि छैन ठेकदार साहब, बरु मेरो खल्तीमा बरु यो 500 रुपियाँ छ, यो तपाईँले राख्नुहोस्, म यहाँबाट छोडिदिनुहोस्, मलाई जान दिनुहोस्।
यत्रो बेर भइसक्यो अहिलेसम्म आउँदैन। होइन, यी दाइले आज नि पैसा ल्याइदिँदैन कि क्या हो? आफूले यहाँ बस्दा बस्दा अल्छी लागिसक्यो, के गर्ने होला?
आज खुइली अन्त दिदी होइन?
हो त।
नमस्ते दिदी।
नमस्ते खुइली, के छ तेरो खबर?
एकदम फिट एन्ड फाइन। अनि के हो दिदी पुरा नङ काटेर बस्नु भएको त? यो नङ काट्नुको सट्टा नि बरु गाउँतिर गएर दुई चारजनाको कुरा काटौँ क्या दिदी, एकछिन रमाइलो नि हुन्छ। तपाईँलाई थाहा छ त हौ दिदी, अनि तपाईँ र म भएपछि दुनियाँको कुरा काट्न कसलाई भेट्छ हामीलाई भन्नु त ल? त्यही पनि तपाईँ र म त अनि कुरा काट्नमा पहिलादेखिकै पुरा हिट होइन त भन्नु त ल।
ए खुइली, त्यो कुरा काट्ने बानी त मैले छोडिदिइसकेँ। अर्काको कुरा काट्नुभन्दा त नङ काट्नै फाइदा छ, सफा त हुन्छ।
आ सुध्रेको दिदी। अनि साँच्ची दिदी छोरीलाई किन नल्याएको मामा घर? यसो लिएर आउनुपर्छ नि।
अब छोरी मावला आउने मान्दिनँ, माने पो ल्याउनु।
आज खुइली ल, अनि मामा घर चाहिँ किन आउनु नमानेको हौ तपाईँको छोरी?
अब मामा घरमा वाइफाई नै छैन, त्यही भएर जान्न भन्छे। अहिलेका बच्चाहरूलाई 24 घन्टा नेट नभई हुँदैन, कस्तो लत बस्यो बस्यो। हुन पनि बाल बच्चा छर छिमेक सबैलाई नेट चाहिने जमाना यस्तै छ, के गर्नु।
त्यही त, अहिले त गाउँमा राम्रो मान्छे बन्नु छ भने नि घरमा फ्री वाइफाई राखिदिनु पर्छ, टन्टै साफ। ल अन्त दिदी गएँ म अहिले, यसो मिल्छ भने हाम्रोतिर आउनु, दिदी पनि बसेर आलु उसिनेर खाउँला। गएको है म।
ल ल खुइली, अर्कोचोटि आउँदा आउला। आज त दाइ आउँदा बित्तिकै पैसा बोकेर जानुपर्छ म। तेरिका आफूलाई ढिलो भइसक्यो, अहिलेसम्म आउँदैन हौ दाइ त। अब दाइ के भयो? पैसा त ल्याउनु भयो नि, खोइ ल्याउनु त म गइहाल्छु, मलाई ढिलो भइसक्यो यहाँ।
ए बहिनी, जा भित्र गएर खुकुरी लिएर आइज।
खुकुरी? खुकुरी चाहिँ किन नि फेरि?
एउटा किडनी झिक्छु, त्यही बेच अनि पैसा लिएर जा।
के हालत बनाएको दाइ यस्तो?
के गर्नु त बहिनी, तँलाई फल मासु खुवाउँ भने ज्वाइँले सपनामा खुवाउँदो रहेछन्।
फलमासु?
जसलाई देख्ने बित्तिकै 10 गाउँ थर्र काम्ने, दुई चारजना त सिधा टिपेर झट्टी हान्ने।
सारा दुनियाँले मान्ने, कम्पु कराटे जान्ने मेरी मित छोरी छन् तालु डन। ल भन, कसको कति पैसा उठाउनु छ, इउँ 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 चुड्कीमा उठाइदिन्छु।
मेरो त्यो पवनेसँग 50,000 उठाउनु छ।
हो हजुर, मेरो पनि त्यो सरोजसँग 1,10,000 रुपियाँ लिनु छ।
अनि तेरो चाहिँ कति उठाउनु छ?
मेरो त केही पनि छैन हजुर, म त यिनीहरूको साथी आएको।
भनेपछि त भाङ्रे चाहिँ साथी मात्रै आएको। यहाँ साथी मात्रै आउने होइन, पैसा उठाउनु छ भने आउने, होइन भने नआउने, बुझिस्? जा। यो पैसाको धन्दा। त्यति ठुलो दुर्घटना भइन, तर मलाई 20% चाहिँ चाहिन्छ नि।
अहिले पर्सेन्टको कुरा नगरौँ होला मितबा।
के 30% गरौँ त?
अहिले पर्सेन्टको कुरै नगरौँ मितबा।
यिनीहरूको पैसा त्यो मान्छेलाई कुटेर भए पनि उठाइदिनुपर्छ।
अहिले मैले मान्छे नकुट्ने व्रत लिएको छु के।
तेरिका, अघि त तिमी ठेकदार कुट्न गएको भनेर सुनेको थिएँ त।
त्यहीँबाट त व्रत सुरु भएको मितबा।
हेर, वचन दिएपछि पुरा गर्नुपर्छ। तिमी जाँदैनौ भने म गएर भए पनि यिनीहरूको पैसा उठाइदिन्छु भनेर भन्नुहुन्थ्यो नि, तर म सक्दिनँ। के गर्नु अब? नसक्ने भएपछि के उहाँ टुवा परेर हेरेर बस्नु? जाऊ न। 20% आउँथ्यो छोरी, गोलमाल भइगयो नि। अब यो गोलमाललाई क्रमशः भनेर लेखिदिनुहोस् है।
ओहो, ओन्छन्, मैले भनेको मान्छे चाहिँ भेट्यो, यस्तो हुनुपर्छ। मैले
तपाईँको कारणले गर्दा मेरो घर नबिग्रोस्। मलाई जसरी हुन्छ मेरो पैसा आज चाहिन्छ।
आजै त कसरी अब? साँच्चै मैले सुपर तालुडन भन्ने हुन्छ मलाई।
अँ, बुढेसकालले झरेको तालु देखाएर, कपाल देखाएर।
बेहुलालाई त बौला हुने गरी कुटेर कहाँ लखेटे लखेट के अरे, सरी।
तर सुन, मलाई 20% चाहिँ चाहिन्छ नि।
अहिले पर्सेन्टको कुरा नगरौँ होला मितबा।
होइन।
हजुर, यो हो गोलमाल।